सबैजना आइदिनु, सबैजना अझै साथीहरू लिएर आउनु होला, किनकि हामीले सिधै पश्चिमबाट सबै साथीहरू।
एकदम बेस्ट बेस्ट।
कस्तो लाग्यो?
राम्रो थियो, राम्रो।
एकदम एकदम बवाल बवाल बवाल।
दामी, सबैजना आउनु होला।
खतरा, दामी दामी
दामी दामी दामी। के चाहिँ मन पर्यो फिल्मको?
एकदम बवाल छ है फिल्म, यत्तिको चाहिँ हुनुपर्छ है।
कुलबाईको कस्तो लाग्यो? नाइस।
कस्तो लाग्यो?
फिल्म राम्रो छ।
के मन पर्यो विशेष गरी चलचित्रको?
चलचित्रमा कुनै कुनै ठाउँमा चाहिँ
कसलाई फिल्म?
मैले त अझै हेरौँ हेरौँ जस्तो लागिरहेछ।
होस्टेल 1, 2, 3 मा कुन मन पर्यो?
कस्तो लाग्यो?
बबाल। भिलेन बबाल।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो लाग्यो, धेरै धेरै।
कस्तो लाग्यो?
एकदम राम्रो छ है।
के मन पर्यो?
दामी लाग्यो नि।
कसलाई हेर्न आउनु भएको आज फिल्ममा?
मैले।
कसको फ्यान हो तपाईँ?
म कुलबाईको अनि पदम तामाङको।
कुल बोयको के मनपर्छ, पदम तामाङको के मनपर्छ तपाईँहरूलाई?
खै के मनपर्छ, मान्छे नै मनपर्छ, डल्लै।
डल्लै। तपाईँलाई?
एकदम दामी, धेरै दामी लाग्यो। पदम दादा धेरै हँसाउनु
एकदम ठिक छ, ठिक छ, अहिलेलाई एकदम बेस्ट।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम राम्रो थियो।
को मन पर्यो तपाईँलाई?
मलाई सबैजनाको एक्सनदेखि लिएर सबै कुरा मन पर्यो।
कस्तो लाग्यो?
One of the best लाग्यो क्या।
एकदम राम्रो।
ए दामी छ, बब्बाल छ। के मन पर्यो?
कस्तो लाग्यो?
होस्टेल 1 र 2 भन्दा डिफ्रेन्ट लाग्यो, एकदम राम्रो लाग्यो स्टोरीहरू।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ।
को मन पर्यो? कसको फ्यान भएर आउनु भयो?
म त ठ्याक्कै त्यही मेमोरी याद आइदियो कि, त्यही पनि हिजो हाम्रो फेरि फेयरवेल भएको थियो होइन टुवेल्भको, ठ्याक्कै कस्तो साथीहरू एकदम मिसिङ भइदिरहेको के।
इमोसनल हुनुभयो?
एकदम साथीहरू सब याद आयो होइन, एउटा साथी यहाँ पनि छ, ऊ र मसँग कस्तो याद।
कस्तो लाग्यो?
कपाल।
कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू कसको फ्यान?
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो?
कतिको मजा आयो?
कस्तो लाग्यो?
Waiting for new movie by Kulbai.
राम्रो र इमोसनल। मलाई सबैजना मेन चाहिँ।
एकदम रमाइलो भइरहेको छ।
पुरै सिटमै चढी चढी अझ पुरा हाइप दिइरहनु भएको।
होइन, यतिको एनर्जी त हान्नु पऱ्यो त होइन, यतिको मान्छेले तताउनु पऱ्यो त। हाम्रो त अब यङ्स्टर्सहरू बेसी हुन्छ, मेरो फलोइङ गर्ने, मलाई फलो गर्ने मान्छेहरू यङ्स्टरहरूमा त ब्लडमा अलिकति हिट त ल्याउनु पऱ्यो नि त, त्यति गरेर त्यसैले पनि चढेको हो मैले होइन। त्यो हललाई डिसरेस्पेक्ट गरेको होइन, चेयरलाई होइन, तर त्यो चाहिँ क्रेज चाहिँ त्यो चाहिँ अलिक जगाउनु पर्छ जस्तो लाग्छ हामी सबैजनाले। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि अघि बझाङबाट एकजना बाजे आउनुभएको थियो, फर्स्ट टाइम, मतलब हलमा फर्स्ट टाइम छिरेर पहिलो मुभी हेर्नुभएको अरे, त्यो पनि होस्टेल 3 है। 1 इयर्सको हुनुहुन्थ्यो, उहाँले पनि इन्जोय गरिराख्नु भएको छ भनेपछि सबै एज ग्रुपको लागि दामी नै मुभी बनाएछौँ जस्तो पनि फिल भयो।
Thanks to हाम्रो इन्टायर टिम सबैलाई है, जो क्यामेरा अगाडि स्क्रिनमा अहिले हामी देखिरहेको छौँ, क्यामेरा पछाडि पनि जतिजना हुनुहुन्छ, जतिजनाको पनि मेहनत लागेको छ, उहाँ सबैलाई म सम्झिन चाहेँ यो कुरामा चाहिँ है। Thanks. यो कुराले चाहिँ अब उहाँहरूकै मेहनतले गर्दा पनि यस्तो राम्रो मुभी बन्न सक्यो, सफल भयो होइन। अब भगवान्को कृपा छ होइन, भगवान्ले कृपा राख्नुहुन्छ, अब आगामी दिनहरू अझै दिनहरू चल्ला होइन, भगवान्को कृपा छ भनेपछि। Thank you so much. भगवान् भनेकै फेरि अडियन्स हो है, अडियन्सको कृपा भनेपछि अझै चल्छ, त्यो ढुक्कै चल्छ। Thank you so much.
मलाई पनि एकदमै खुसी लागेको छ। जस्तै अब यो होस्टेल हाम्रो रिलिज हुनुभन्दा अगाडिको जुन डर थियो अनि त्यसलाई चाहिँ अडियन्सले जसरी माया गरिदिनु भयो, जसरी रुचाइदिनु भयो, अनि त्यो चिजले चाहिँ झन् हामीलाई चाहिँ एकदमै एक्साइटेड फिल गराएको छ र अझै के होला भन्ने चाहिँ एकदमै झन् भित्र चाहिँ उत्सुकता भरिएको छ। अब सायद अझै माया गरिदिनुहुन्छ होला, झन् रुचाइदिनुहुन्छ होला। अनि त्यही चिजमा चाहिँ अब हजुरले जति माया दिनुभएको छ त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ, एकदमै थ्याङ्कफुल छौँ जस्तो लाग्छ।
धन्यवाद सबैले। फिल्म राम्रो बनेको छ, सबैले एकचोटि आएर हेरिदिनु होला है, यही भन्न चाहन्छु।
ओके, सो आज कतिजनाले कतिजनासँग फोटो खिच्नुभयो, अटोग्राफ माग्नुभयो कि भएन त्यो पनि सुनौँ है, यतैबाट जान्छु।
अब मेरो चाहिँ यो पहिलोचोटि थियो नि त, मैले त त्यो अब गर्नै भ्याइनँ होइन। जस म चाहिँ खुसी भएँ क्या, हुन्छ नि आफूले गरेको कामको चाहिँ होइन, यस्तो अनेस्टली हुन्छ नि यो तारिफ यो रिभ्यू दिँदा चाहिँ खुसी पनि लाग्दो रहेछ क्या होइन। अनि मन पराइदिनु भयो होइन। अब एउटा छोटो एउटा स्पेस भए पनि सिनेमामा यस कामको रेस्पोन्स चाहिँ राम्रो पाइरहेको छु होइन। अनि अघि त्यहाँ हाफ टाइमपछि बाहिर निस्केको थिएँ, त्यति बेलामा चाहिँ म आफै छक्क परेँ क्या, ल यस्तो भएछ भनेर इम्प्याक्ट परेको रहेछ नि त होइन। हेर्ने दर्शकहरूलाई खुसी लाग्यो। अहिले यहाँ पनि आयौँ, यहाँ पनि यस्तै माया सपोर्ट पाइरहेको छु भनेपछि हाम्रो सिनेमै एकदमै राम्रो बनेको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन। जसमा चाहिँ हाम्रो ससन कडेल दाईको पहिलो डिरेक्सन, तर हेर्दाखेरि कतै पनि लाग्दैन कि पहिलो डिरेक्सन हो भनेर मैले एज अडियन्स भएर हेर्दा पनि त्यसैमाथि हाम्रो स्क्रिप्ट माधव दाई एकदमै राम्रो छ, स्क्रिन प्ले एकदम राम्रो छ, डिओपी यस्तो दामी छ हाम्रो फिल्मको होइन दाई होइन। हाम्रो अब सबैजना हाम्रो प्रोड्युसर सरहरू, शङ्कर दाई, हाम्रो प्रोडक्सन म्यानेजर दाई, हाम्रो याम दाईहरू, हाम्रो सबै युनिटको टिम चाहिँ एकदमै टिमको काम चाहिँ राम्रो भएरै आज हो यो होइन, यस्तो रेस्पोन्स पाइरहेको छौँ। धन्यवाद तपाईँहरू सबैजनालाई। अझै हेर्नुभएको छैन भने हेरिदिनु होला हलमा गएर, भर्खर आजबाट मात्रै लागिरहेछ होइन। अब यसरी नै साथ सपोर्ट पाइरहौँ भन्छु। धन्यवाद।
ओके, सो अटोग्राफ चाहिँ दिइयो कि दिएन आज?
अटोग्राफ चाहिँ त्यस्तो चाहिँ भएन,
प्र्याक्टिस गर्नु भएको छ कि छैन भोलिको दिनमा दिनु पर्यो भने भनेर?
अब हेर्दै जाउँ होइन। अब अहिले मोबाइल फोनको जमाना आइसक्यो,
फोटोग्राफको जमाना छ, त्यो भएर अटोग्राफ अलिकति लोप नै भइसक्यो।
अटोग्राफ चाहिँ होइन, यहाँ आफ्नै नम्बर चाहिँ टिप्नुपर्ने भएको थियो एउटा। हलमा धेरै एक्साइटेड भएर मोबाइल खसेर बिग्रिएको थियो। एकजना।